म$र्ने त म$रे गयो, उसलाई आनन्द भयो। बाँच्नेलाई कस्तो भयो, असोल्ट भइरहेको छ यहाँ।
मर्नु त म$रे गयो आनन्द भयो के भन्नु खोज्नु भयो तपाईँले?
त्यो भनेको मर्नेलाई टेन्सन भयो नि त, अब बाँच्नेलाई टेन्सन भयो नि त। यहाँ कोही लाइसेन्स छ कि छैन?
विवादित कुरा नगर्नु न नेपालीब्रो, अलिकति संयमित भएर कुरा गर्नुहोस्।
अनि होइन, उहाँ पीडितको होइन, पीडितलाई मैले के भने, पीडितलाई के भनेको छु मैले होइन, जे नहुने घटना गयो घट्यो, नेपाल सरकारको शिरमा टेकेर जेठानले त्यो सबै कुराहरू गर्छु र मैले आत्मसमर्पण गरेँ भनेर चाहिँ हामी गएर सबै कुरा प्रक्रिया भएपछि बाहिरको फर्दर मान्छेलाई बोल्नु पनि आवश्यक किन?
उहाँहरूलाई पीडितलाई कतिसम्म दुःख पीडा परेको होला त्यो पनि त सोध्नु पऱ्यो नि त हामीले।
प्रकाश भुजेल झाँक्रीले मान्छे मारेको होइन, क्लियर हुनु। त्यो भनेको मैले क्लियर हुन मारेको होइन, सवारी दुर्घटना भएको र सवारी दुर्घटना ऐन अनुसार चाहिँ केही क्षतिपूर्तिको व्यवस्था र काहीँ केही घाइतेलाई उपचार, गाडी बनाउने, यता इन्सुरेन्सको कुराहरू छ भनेर मैले भनिरहेको छु, लाइसेन्स छ भनिरहेको छु। तपाईँ टेढो टेढो कुरा गर्नुहुन्छ सर। कोही पेटमा बच्चा रे, कोही के रे, कोही 40 लाख रे, कोही 50 लाख रे, कोही 3 करोड रे, कोही लाइसेन्स छैन रे, यस्तो वायद कुरा नगर्नु। गाडी मान्छेले मारेको होइन, मान्छेले मारेको छैन, यो सवारी दुर्घटना हो। लाइसेन्स नभए भए त्यहाँ 8 देखि 10 वर्षको जेल के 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 थियो, लाइसेन्स छ, अब केही छैन। मेरो जेठान राजा जस्तो भएर निक्लिन्छ। र आश्रममा मैले सुनेअनुसार पहिला एकचोटि 20 न्युज के 24 न्युजले चाहिँ अब चाहिँ फुक्यो, अब चाहिँ प्रकाश भुजेल जेल जाने भयो, आश्रम सुक्छ भनेको त आश्रममा त भोलिपल्टबाट त 300 जना हेर्नु, दिनको 300 जनालाई उपचार गर्न थाल्यो भनेपछि अब चाहिँ मेरो लाग्छ कि जेठानले चाहिँ अब चाहिँ 1000 जना चाहिँ आउँछ कि यो केसले, किन भाइरस झाँक्री
भनेपछि यो राम्रो गर्नुभयो भन्न खोज्नु भयो।
प्रकाश भुजेल झाँक्री मेरो जेठानलाई जेलमा राखेर हुनेवाला केही छैन। मेन माउतीलाई नै, टाउकेलाई नै, मेन हाकिमलाई नै, मेन बोसलाई अथवा मेन एक्सिडेन्ट गर्ने मान्छेलाई नै, मेन त्यो गाडीको धनीलाई नै त्यहाँ राखेर फेरि त्यो पीडित पक्षले केही नै पाउनु नै फेरि। त्यही भएर चाँडोभन्दा चाँडो निकाल्नु सर। पीडितको पक्षलाई के भन्न चाहन्छु भने आउनुहोस्, हामी बसौँ, बसेर केमा समझदारी गर्नु छ त्यसमा गरौँ, तर पैसामा बार्गेनिङ गऱ्यो भने यो जस्तो नराम्रो केही हुँदैन। र पैसामा बार्गेनिङ गऱ्यो भने पाउने पैसा पनि पाउँदैन है फेरि। च्यालेन्ज मेरो। अब अनपढ गवारहरूले त मलाई पनि आग लगाइदिनु पेट्रोल सरकार, डर पनि लाग्यो मलाई त। भोलि एउटा त मऱ्यो मऱ्यो, म पनि मर्ने डर लाएर।
तपाईँले फेरि अरूलाई त्यसरी डोमिनेट नगर्नुहोस्, अनपढ गवाडहरूले त्यसरी नभन्नुहोस् न।
म पनि त्यही हो।
यो अलिकति हामीले बोलाइहरूमा सुधार गरेन भने
अमेरिका के हुन्छ, गाडी एक्सिडेन्ट हुन्छ, मान्छे मर्छ, पुलिस प्रशासन आउँछ, एम्बुलेन्स आउँछ, डाङडुङ आउँछ, हेलिकप्टर आउँछ, प्लेन आउँछ, लान्छ, आफ्नो कामहरू सबै गर्छ। यहाँ त के हो यो? के बार्गेनिङ? यहाँ बार्गेनिङ गर्ने, लाइसेन्स छैन भन्ने, यो भन्ने, यता भन्ने, ठग भन्ने, दुनियाँ भन्ने।
अहिलेका चर्चामा आएका झाँक्री उर्फ प्रकाश भुजेलका ज्वाइँ भनेर चिनिएका नेपालीब्रो हामीसँग हुनुहुन्छ। सर नमस्ते, स्वागत छ।
कस्तो ज्वाइँ भनेर चिनेका तपाईँले? अनि
अब त्यसै भन्नुहुन्छ, मेरो जेठान भन्नुहुन्छ, त्यही भएर ज्वाइँ भएर चिनिएको।
त्यस्तो होइन, उहाँको बहिनीलाई बिहे गरेर म ज्वाइँ साहब हो, उहाँको बहिनीलाई अरूले बिहे गरेर अरू ज्वाइँ साहब हुन्थ्यो।
ए तर होइन भन्ने यस्तो कुरा आएको थियो र।
अनि त्यसो वायद कुरा देशलाई त्यस्तो दुःख परिरहेको छ, यस्तो यस्तो भइरहेको छ, तपाईँ त्यो खिल्ली उड्नु नउडाउनु है सर भन्दैछु मैले। अहिले हेर्नु यहाँ लाइसेन्स छैन, के छैन, पेटमा बच्चा, यस्तो वायद कुरा गर्दै हिँड्यो।
ठिकै छ नि त, तपाईँले सिरियस जानुहोस् न त।
सिधै मैले प्रुफको साथ भन्न चाहन्छु, लाइसेन्स छ, लाइसेन्स मैसँग छ, म भर्खरै भेटेर आएको।
तर कतिपय मिडियामा उहाँको लाइसेन्स छैन भन्ने खालको कुरो छ।
को हो त्यो लाइसेन्स छ भन्ने? लाइसेन्स नभए मान्छेले 3-4 करोड गाडी चलाएर हिँड्छ के? बौला कुरो टोकेको छ?
यत्रो रिस कसमा पोख्नुभयो त तपाईँ?
मैले के भन्न चाहन्छु भने दर्शकहरूलाई, हरेक संसारबाट हेर्नुभएको छ, उहाँलाई के भन्छ भने लाइसेन्स छ, लाइसेन्स बिना गाडी चल्दैन। हामी अहिले भर्खरै डेस्पा हरि पौडेल डेस्पालाई भेटेर आयौँ, त्यसपछि दुईवटा डेस्पालाई भेट भयो, एक डेस्पा त्यो खासा जानु भएको छ, त्यसपछि मेरो वाइफ पनि जानुभएको थियो र वाइफसँग जाँदाखेरि डेस्पाले लाइसेन्स छैन भनेर डेस्पाले कुरा गरेर यस्तो गरेपछि होइन मेरो दाइसँग लाइसेन्स छ भनेर उसले भनिसकेपछि हामीले प्रुफको लागि लाइसेन्स मेरो जेठानसँग कुरा गरेर मेरो जेठानले मेरो बुनु लिन्छ र मेरो वाइफले लाइसेन्स लिइसकेपछि मैले भिडियो बनाएर लाइसेन्स चाहिँ उहाँ हाम्रो चाहिँ बौद्धमा पठाउनु पर्ने छ मुद्दाको लागि, त्यसलाई अहिले मेरो मिज्यूलाई कुमारलाई मैले लाइसेन्स चाहिँ उहाँ पठाइदिएको छु। अनि प्रकाश भुजेल मेरो जेठानको दाइले नै आफै लिएर चाहिँ अहिले बौद्ध जानु चौकी जानुभएको छ, लाइसेन्स छैन। यस्तो वाइड हो, यो के हो सर?
ल ठिक छ, अब ठिक छ, पछि हामी ठिकै छ, हामी राखौला त्यो रहेछ, हामीले देख्यौँ।
यो पढेर नै सुनाउनु पर्ने हो सर? ल सर अलिक क्याप्चर गरिदिनु सर।
तर यत्रो दिन भयो नि त, अब कतिपय के हुन्छ भन्नुहुन्छ भने नि उहाँ पक्राउ परेको लगभग 2 दिन बित्न लागिसक्यो।
होइन, यो के हो? यो के हो? यो के हो? यो के हो पक्राउ परेको होइन सर, हावा कुरो नगर्नु। आफै देशको यस्तो आपत परेको बेलामा चाहिँ पुलिस प्रशासनलाई गाह्रो हुन्छ भनेर आफै गएर आत्मसमर्पण गरे हो।
जस उहाँ आत्मसमर्पण भएको 2 दिन बित्न लाग्यो नि त, त्यति दिनसम्म त आउनु पर्ने थियो नि त लाइसेन्स।
हजुर, यसलाई हेर्ने प्रकाश भुजेलले हेर्ने सिन्धुपाल्चोक बागमती नेपाल, यसलाई हेर्नु लाइसेन्स है, लाइसेन्समा क्लियर हुनु र यो लाइसेन्स स्क्रिन राख्नु है सर, है सर स्क्रिन राख्नु।
सुन्नु न मेरो,
ल ल thank you. ल भन्नु अब के भन्नु?
तर यति दिनसम्म लाइसेन्स सोध्दै गर्दाखेरि, अनुसन्धानमा सोध्दै गर्दाखेरि लाइसेन्स कहिले हरायो, कहिले कसैलाई लिन पठाएको छु भन्ने, कहिले घरमा छ भनेर भन्नुभयो भन्ने खालको समाचार पनि आएको थियो।
ए र बीको छ है फेरि बाइकको र कसले कस्तो त्यो के अरे उसमा परिसरभित्र एउटा कारागारभित्र बसेको मान्छेले त्यसो भन्नु मिल्छ? हामीले भेट्नु डेस्पालाई भनेर त्यहाँ पार लाएर गएर भेट्नुपर्ने स्थिति आयो हामीलाई चाहिँ भन्छ।
त्यो समाचारमा जे आयो त्यो हामीले
संसारको कुरा पत्ता सर, संसार जे नि भन्छ नि, मान्छेलाई कत्रो विपद परिरहेको छ। यहाँ आज झाँक्री एउटा जे के अरे उसमा कारागारमा हुँदाखेरि तपाईँ पूर्वपक्ष अब हुँदाखेरि एउटा जेलमा हुँदाखेरि यहाँ हजारजनामा के आश्रममा रोइरहेको छ मान्छेहरू, बिरामी उपचार नपाएर म$र्ने त म$रे गयो, उसलाई आनन्द भयो। बाँच्नेलाई कस्तो भयो, असोल्ट भइरहेको छ यहाँ।
मर्नु त म$रे गयो आनन्द भयो के भन्नु खोज्नु भयो तपाईँले?
त्यो भनेको मर्नेलाई टेन्सन भयो नि त, अब बाँच्नेलाई टेन्सन भयो नि त। यहाँ कोही लाइसेन्स छ कि छैन?
विवादित कुरा नगर्नु न नेपालीब्रो, अलिकति संयमित भएर कुरा गर्नुहोस्।
अनि होइन, उहाँ पीडितको होइन, पीडितलाई मैले के भने, पीडितलाई के भनेको छु मैले होइन, जे नहुने घटना गयो घट्यो, नेपाल सरकारको शिरमा टेकेर जेठानले चाहिँ सबै कुराहरू गर्छु र मैले आत्मसमर्पण गरेँ भनेर चाहिँ हामी गएर सबै कुरा प्रक्रिया भएपछि बाहिरको फर्दर मान्छेलाई बोल्नु पनि आवश्यक किन?
उहाँहरूलाई पीडितलाई कतिसम्म दुःख पीडा परेको होला त्यो पनि त सोध्नु पऱ्यो नि त हामीले।
कोही पेटमा बच्चा रे, कोही के रे, कोही 40 लाख रे, कोही 50 लाख रे, कोही 3 करोड रे, कोही लाइसेन्स छैन रे, यस्तो वायद कुरा नगर्नुहोस् है।
कसले भन्यो बार्गेटिङका कुराहरू?
आइरहेको छ सर, तपाईँहरूकै मिडियाबाट 3 करोड के भने आइरहेको छ हिजो के आयो?
हामीलाई थाहा छैन यो विषयमा, तपाईँले नै भन्नुभयो,
अनि मैले भने होइन, तपाईँहरूकै मिडियाबाट आइरहेको छ को कसोबाट यो। र मेरो जेठान साहबले मेरो वार्ता भयो, जेठान साहबले सबै कुरा सरल हुन्छ, ज्वाइँ साहब तपाईँले यो चाहिँ गरेर संसारभर छरेर मान्छेहरूलाई शुभचिन्ता भनिदिनु, लाइसेन्स छ र मैले चाहिँ लाइसेन्स भएरै गाडी चलाएको भनेर लाइसेन्सै दिएर गएर भनिदिनु भनेर मैले चाहिँ उहाँको बुलन्द आवाज चाहिँ मैले जे भन्नुभएको छ त्यही राखेको छु। मैले भर्खरै भेटेर आएको, भर्खर भर्खर भेटेर आएको।
तपाईँले भेटेर आउँदै हुनुहुन्छ कारागारमा, के भन्नुभयो? अरू केही पनि भन्नु
उहाँले चाहिँ अब यो सवारी दुर्घटना हो, मैले जान जान गरेको होइन र सबैलाई पर्न सक्छ। अहिले मलाई सबभन्दा पीडा भनेको दुईवटा बच्चाको पीडा लागिरहेछ, दुईवटा छोरीको। त्यसमाथि अब मैले के गर्न सक्छु गर्छु र नेपाल सरकारबाट चाहिँ अब कानुनले जे गर्छ त्यसमा चाहिँ म अघि बढ्छु भन्नुभएको छ। उहाँले पैसा सैसा केही भएन, यो पछाडि बसेर कोही धुत्न पाइन्छ कि, यसलाई चाहिँ छड्के हान्न पाइन्छ कि, यसलाई कैँची हान्न पाइन्छ कि, मुखमा राम राम छुरा उसमा बगलीमा छुरा पछाडि ब्याग हानेर चाहिँ अलिकति आफ्नो कमिसन पाउँछ भनेर यहाँ धेरै तत्त्वहरू चाहिँ सल्भ भइरहेको छ। त्यो तत्त्वहरूलाई म च्यालेन्ज दिएर भन्न चाहन्छु, 1 रुपियाँ पनि तैँले पाउनेवाला छैनस्, किनकि हरेक कुराहरू इन्सुरेन्सले गर्छ। यहाँ गाडी मान्छेले मारेको होइन, मान्छेले मारेको छैन, यो सवारी दुर्घटना हो। विश्वमा 25,000 मर्छ वर्षमा र नेपालमा पनि 2500 भन्दा बढी मर्छ। मेरो पनि गाडी भर्खरै एक्सिडेन्ट भएर ग्यारेजमा राखेर आएको छु र जुन मान्छेले बाउ रहन्छ, म कलेज पढ्ने मान्छे भनेर उहाँ त्यसै मैले मिडियामा नल्याइकन डेसवाला भनेर यता गरेर सबै कागज मिलाएर इन्सुरेन्स बोलाएर ल्याएर गएर गाडी सोरुममा हालेर आएको छु मैले पनि। त्यस्तो हुन्छ बुद्धि भएको मान्छेहरू, बुद्धि नभएको है बार्गेनिङ गरेछ, उफ्रिएको छ, हिँडेको छ, तर यस्तोमा आइन नलाग्ला म भन्न चाहन्छु। किनकि म एउटा फ्यामिली रिलेसनको मान्छे र संसारभर छरिनु बस्नु भएको मलाई चाहिँ हामी फ्यामिली अलिकति के अरे हामी चाहिँ अलिकति पब्लिसिटी फियर भएकोले दिनुपर्ने भएर म आएको, नत्र मलाई आउनु पनि आवश्यक पनि छैन सर यो मिडियामा। न मलाई खाना दिन्छ, मलाई आउनु दिन्छ, यसले मलाई केही दिने होइन, दिने भए आउनु त।
हिजोसम्म त त्यहाँ जहाँ दुर्घटना भएको थियो त्यहाँ मान्छेहरू आक्रोशित भएका थिए, आन्दोलन भइरहेको थियो, त्यहाँ गएर तपाईँहरूले केही सान्त्वना दिने अथवा तपाईँहरूका केही कुरा राख्ने गर्नुभयो
हजुर हजुर, त्यो होइन न, त्यहाँ यस्तो जेठान भनेर म ज्वाइँ भनेर चिनिसकेको छु होइन, त्यहाँ म जान सक्ने स्थिति भएन, म बिचबाट फर्केको।
किन?
किनकि अब त्यहाँ तपाईँको अब त्यही त हो नि, अब अनपढ गवारहरूले त मलाई पनि आगो लगाइदिनु पेट्रोल सरकार, डर पनि लाग्यो मलाई त। भोलि एउटा त मऱ्यो मऱ्यो, म पनि मर्ने हो डर लाएर,
तपाईँले फेरि अरूलाई त्यसरी डोमिनेट नगर्नुहोस्, अनपढ गवाडहरूले त्यसरी नभन्नुहोस् न।
म पनि त्यही हो।
यो अलिकति हामीले बोलाइहरूमा सुधार गरेन भने
अमेरिका के हुन्छ, गाडी एक्सिडेन्ट हुन्छ, मान्छे मर्छ, पुलिस प्रशासन आउँछ, एम्बुलेन्स आउँछ, डाङडुङ आउँछ, हेलिकप्टर आउँछ, प्लेन आउँछ, लान्छ, आफ्नो कामहरू सबै गर्छ। यहाँ त के हो यो? के बार्गेनिङ, यहाँ बार्गेनिङ गर्ने, लाइसेन्स छैन भन्ने, यो भन्ने, यता भन्ने, ठग भन्ने, दुनियाँ भन्ने, के परिरहेको विपद परिरहेको छ। प्रकाश भुजेललाई एउटालाई भित्र
यो दुःखद घडी हो, दुई पक्षमा दुःखद घडी हो। हामी अलिकति संयमित भएर कुराकानी गऱ्यौँ भने राम्रो होला।
होइन, मलाई रिस उठेको कारण के हो भने सर, म सम्मिलित भएर बोल्ने मान्छे हो, म एकदम एकदम नरम मान्छे हो, तर मलाई रिस उठेको कारण के हो भने हरेक कुराहरू छ त कानुनलाई चाहिँ तपाईँहरूले त्यहाँ उल्थुङ्ग गरेर होइन, त्यो के उल्टो बनाएर उल्लु बनाएर तपाईँहरू आफै वकिल बनिदिने, आफै मिडिया बनिदिने, आफै उ गरिदिने, तर यस्तो नगर्नु होला भन्न चाहन्छु। किनकि हरेक कुराहरू कानुनको परिसरमा गइसक्यो। अब मेरो जेठान 1 हप्तादेखि 3 हप्ताभित्रमा निक्लिनुहुन्छ, किनकि उहाँले मान्छे मारेन, सवारीले मारे, बरु त्यो गाडी नै लगेर बरु मुद्दा चलाउनु, गाडीलाई आगो लाउने कि ठोक्नु कि ठोक्नुहोस्, तर जेठानलाई जेलमा राखेर हुने बेला केही पनि छैन। किनकि उहाँको हजारजना चाहिँ आश्रममा रोइरहेको छ आज, होइन, उसले त मारे होइन नि त, उसले गर्दा ड्याममा हाने मारे नि, त्यो त मिसिनले मारे नि त, मिसिन त तपाईँसँग छ, गाडी मसँग छ, अरूसँग छ, ए मेरो गाडी एक्सिडेन्ट भयो भनेपछि म के भन्न चाहन्छु भने आज हामीलाई पऱ्यो, भोलि तपाईँहरूलाई पनि पर्न सक्छ। त्यही भएर वायद कमेन्ट गरेर तपाईँहरू चाहिँ आफू हिरो नबन्नुहोस्। पृथ्वी गोलो छ, भोलि हाम्रै गोडा ढोग्नुपर्ने स्थिति आउन सक्छ, त्यो कुरा चाहिँ विचार राख्नुहोस्। लाइसेन्सको बारेमा क्लियर कट लाइसेन्स छ, लाइसेन्स बुझाइसक्यो, अब आँती नै पर्दैन। लाइसेन्स नभए भए त्यहाँ 8 देखि 10 वर्षको जेल के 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 थियो, लाइसेन्स छ, अब केही छैन। मेरो जेठान राजा जस्तो भएर निक्लिन्छ। र आश्रममा मैले सुनेअनुसार पहिला एकचोटि 20 न्युज के 24 न्युजले चाहिँ अब चाहिँ फुक्यो, अब चाहिँ प्रकाश भुजेल जेल जाने भयो, आश्रम सुक्छ भनेको त आश्रममा त भोलिपल्टबाट त 300 जना हेर्नु, दिनको 300 जनालाई उपचार गर्न थाल्यो भनेपछि अब चाहिँ मेरो लाग्छ कि जेठानले चाहिँ अब चाहिँ 1000 जना चाहिँ आउँछ कि यो केसले, किन भाइरस झाँक्री झाँक्री
भनेपछि यो राम्रो गर्नुभयो भन्न खोज्नु भयो।
राम्रो होइन। यो चाहिँ तपाईँको जुन दुश्मनहरू छ नि, दुश्मनहरूलाई धेरै थ्रेट पर्यो,
तपाईँको कुरा अनुसार त उहाँलाई एक्सिडेन्ट गराएर झन् पब्लिसिटी बढ्यो भन्न खोज्नु भएको कुरा।
पब्लिसिटी बढ्यो भन्ने होइन, उहाँले मारे कस्तो कुरा, उहाँले एक्सिडेन्ट गराएकै होइन, मिसिनरी चिज यार, कारको कस्तो कुरो नबुझ्यो तपाईँले, प्रकाश भुजेलले गराएकै होइन कि कस्तो कुरो नबुझ्यो तपाईँहरू यार, तपाईँहरू कस्तो आँटेको कुरा
न्युज 24ले फुक्यो, त्यसपछि झन् उहाँको पब्लिसिटी बढ्यो र यो केसले पनि झन् भोलि बिहान अझै मान्छे आउँछन् भन्दै गर्दाखेरि त त्यो कुराको आशय त्यस्तो पनि पर्न गयो नि त।
आउँछ। यो त यो भनेको मैले भन्न, यो भनेको प्रकाश भुजेल झाँक्रीले मान्छे मारेको होइन, क्लियर हुनु, त्यो भनेको मैले क्लियर हुन मारेको होइन। सवारी दुर्घटना भएको र सवारी दुर्घटना ऐन अनुसार चाहिँ केही क्षतिपूर्तिको व्यवस्था र काहीँ केही घाइतेलाई उपचार, गाडी बनाउने, यता इन्सुरेन्सको कुराहरू छ भनेर मैले भनिरहेको छु, लाइसेन्स छ भनिरहेको छु। तपाईँहरू टेढो टेढो कुरा गर्नुहुन्छ सर,
तपाईँको कुराको आशय के हो भन्न खोजेँ मैले?
मेरो कुराको आशय भनेको लाइसेन्स छ, सबै कुराहरू चाहिँ इन्सुरेन्स र सबै कुराहरू कानुनको विधिबाट हुन्छ र यो सवारी दुर्घटना हो, यसले चाहिँ मान्छे मारेको, व्यक्तिले मान्छे मारेको होइन है। रिसिपीले व्यक्तिले उसमा गएर तपाईँको के अरे चिया पसलमा गएर चाहिँ खुकुरी हानेर मान्छे मारेको होइन कि यो सवारी साधन सबैको घरमा छ, सबैको घरमा छ।
भवितव्य हुन्छ।
न खुसी नहुनुहोस्, आज अलल नहाँस्नु, अलि भोलि नै तपाईँ गाडीले गएर ग्वाममा हानेपछि बाबुको बेथ हुन्छ, के हुन्छ त्यो तपाईँलाई नै पर्छ भन्न चाहन्छु म। सवारी दुर्घटना हो, नेपालमा राम्रो रोड छैन, राम्रो केही पनि त्यो सिस्टमहरू राम्रो छैन, लाइटिङहरू छैन, क्यामेरा छैन, ट्राफिकहरू राम्रो छैन, ट्राफिकहरू चिट काट्न मात्रै लाग्छन्। त्यहीँ पनि सुन्नु न, एक्सिडेन्टमा त्यही ठाउँमा चाहिँ पुलिस भएर चाहिँ त्यहाँ पुलिसले चाहिँ कन्ट्रोलिङ गरिदिएको भए, सिसिटिभी भएको भए, हरेक कुरा व्यवस्था भएको भए त्यहाँ एक्सिडेन्ट हुन्थ्यो हुन्थेन नि। यो देशमा त्यो ट्राफिकको पनि गल्ती छ नि सर। त्यो एक्सिडेन्ट हुने ठाउँमा चाहिँ 5वटा ट्राफिक भइदिएको त त्यो एक्सिडेन्ट हुन्थेन त्यहाँ, त्यो पनि छ त्यहाँ।
अब तपाईँहरूले यतापट्टि प्रकाश भुजेलको भनौँ न उहाँको सहयोगको लागि मात्रै हेर्नु भएको छ कि उतापट्टि जुन पीडित पक्ष अब मृतक त्यतापट्टि पनि ध्यान दिनुभएको छ के छ?
फेरि यो पक्ष विपक्ष होइन सर, फेरि पक्ष विपक्ष होइन। पीडित पक्षलाई के भन्न चाहन्छु भने मृतक पक्षलाई जे नहुनु घटना भयो र उहाँले पाउनुपर्ने के कुराहरू छ, के पाउनुपर्छ नचुकाइकन उहाँले पाउनुपर्छ। प्रकाश भुजेल 50 वर्ष जेल पर्नु परे पनि त्यो छुट्टै पार्ट कुरा हो, तर उहाँले पाउनुपर्ने 1 रुपियाँदेखि 50 लाखदेखि 5 रुपियाँसम्म के हो कानुनी प्रक्रियामा कानुन अनुसार उहाँले पाउनुपर्छ भन्ने कुरा चाहिँ मेरो धारणा छ। तर लास्टमा के भन्न चाहन्छु सर, धेरै नबोलौँ, प्रकाश भुजेल झाँक्री मेरो जेठलाई जेलमा राखेर हुनेवाला केही छैन। मेन माउतीलाई नै, टाउकेलाई नै, मेन हाकिमलाई नै, मेन बोसलाई अथवा मेन एक्सिडेन्ट गर्ने मान्छेलाई नै, मेन त्यो गाडीको धनीलाई नै त्यहाँ राखेर फेरि त्यो पीडित पक्षले केही नै पाउनुहुन्न है फेरि। त्यही भएर चाँडोभन्दा चाँडो निकाल्नु सर। यो त्यहाँ अनुसार चाहिँ तपाईँ 15 दिन एक हप्ताको सिस्टम रहेछ, त्यो अनुसार एक दिन पनि नराखौँ, बरु बाहिरबाट के गर्न सक्नुहुन्छ सबै कुरा मेरो जेठाले गर्नुहुन्छ, हामी गर्छौँ र देश पुरैले गर्छौँ भन्न चाहन्छु।
यो उता मोटरसाइकल चालक नगरकोटीजी त बित्नुभयो थियो, त्यतिखेर नि समाचार आइपुगेको थियो र उहाँको श्रीमती पनि डेड भयो भन्ने खालको समाचार सुनेको छ।
हजुर हजुर हजुर, भइसक्यो।
यो विषयमा के छ नि, तपाईँले जानकार हुनुहुन्छ नै?
यो विषयमा त्यो बच्चाहरू टुक्रो भएको छ। म धेरै त्यो बच्चाहरूको बारेमा मैले बुझिरहेको छु।
दुईटा छोरी छन् अरे, गर्भमा 5 महिनाको बच्चा हुर्किँदै थियो अरे,
दुईवटा छोरी चाहिँ उहाँहरूलाई चाहिँ त्यो त वायद कुरा हो, त्यो कतिचोटि ल त्यो सुत्यो बच्चा पायो, त्यस्तो वायद कुरा त नलानु त सर, पचास भने चाहिँ मैले त्यो श्रीमान श्रीमती कुरा नगर्नु, त्यो बच्चा बाहिर त्यस्तो बाहिर कुरा पढाउनु तपाईँ यति बुझेको मान्छे भएर त्यो कुरो वायद कुरा नगर्नु।
जुन बाहिर आएको कुरा त सोध्न पाएन, तपाईँहरूले पनि त जानकारी लिनुभएको होला भन्ने कुरा। हजुर
त्यो बच्चाहरूलाई के भन्न चाहन्छु नि, म जे जो अब ज्वाइँको हैसियतले मेरो पनि दुईवटा छोरा छ, छोरी छैन, हेर्नु कुरै नै गर्नु भने अब त्यो बच्चाहरू टुक्रा भएको छ। अब यहाँ थर्ड पर्सनले चाहिँ बार्गेनिङ गरेर पैसामाथि चलखेल गरेर आदि ख्वाममा खल्तीमा हाल्छु, आदि चाहिँ बच्चाहरूलाई दिन्छु भनेर सोचेला नेभर नसोचिन्छ। नेपाल सरकारले इन्सुरेन्सबाट जे हुन्छ त्यो हुन्छ र बच्चाहरूलाई हामी गर्ने सके हामी गर्छौँ आजीवन। हाम्रो पनि छोरी हो, बुढा कुरा बुझ्नुभयो नि, हाम्रो पनि छोरी हो नि। भोलि उसले बे गरेर नजाने जसो पढ्नु पनि खर्च बेर्छ, के के छ उसले चाहेको खण्डमा हामीले गर्छौँ। मेरो जेठाले 80जना बडीगार्ड, तपाईँको 300जना स्टाफ राखेको मान्छेले एउटा बच्चालाई पाल्न सक्दैन, के सोचेको तपाईँहरूले? र बार्गेनिङ गर्ने कोसिस नगर्नु भन्न चाहन्छु। पैसामा हेर्नु, पैसामा बार्गेनिङ गर्ने, पैसामा जीवन अरूको ज्यानमाथि खेलवाड गर्ने, यो म तपाईँलाई च्यालेन्ज दिएर भन्न चाहन्छु।
कुमार सर, अब अलिकति यो घटनालाई हामी यसरी पनि सोचौँ कि यो घटना तपाईँ र मेरो परिवारमा पनि पर्न गएको भए, प्रकाश भुजेलले हाम्रो परिवारमाथि त्यसरी दुर्घटना गराएको भए हामी त्यही अनुसार सोच्थ्यौँ अथवा हामीले अरू माग गर्थ्यौँ होला त?
हजुर हजुर, अरू हामी चाहिँ माग गर्थेनौँ सर, किनकि सवारी दुर्घटना
साँच्चीकै गर्दैनथ्यौँ। त्यो पीडा तपाईँ र मेरो परिवारमा परेको भए के हुन्थ्यो होला?
सुन्न, अस्ति थाङकोटमा कतिवटा गाडी पुरेर मान्छे मऱ्यो, सुन्न, त्यो जुन भाटाले हान्यो, जुन त्यो पहिरोले हान्यो, जुन त्यो के अरे तपाईँको रुखले हान्यो नि, त्यो रुखसँग कुनै बार्गेनिङ गरेर गयो कोही? गएन नि। यहाँ त प्रकाश भुजेलसँग यो पनि जैविक प्रकोप जस्तै हो, निर्जीव प्रणालीले हान्यो नि त, त्यो फलामले हान्यो नि त, मान्छेले गरेर हान्यो र कस्तो कुराहरू भयो।
त्यो दैवी प्रकोप हो,
प्रकाश भुजेलले आफूले गरेर होटलमा गएर हानेको छ खाएर मान्छेलाई।
त्यो त प्रकाश भुजेलले चलाएको गाडी थियो नि त।
सवारी दुर्घटना सर, सवारी दुर्घटना प्रकाश भुजेलको गाडी होइन क्या सर, सवारी साधन यार। भोलि तपाईँको छ, हाम्रो जय दाईको छ, मेरो त छैन, जय छैन कार तपाईँ छ, तपाईँ घरमा लडिरहेको छ त कार। अनि हामी देख्छौँ, हामीभन्दा त 10, 15, 20 वर्ष अगाडि कार चलाइन्थ्यो उहाँ। यो त होइन सर, यो जैविक प्रकोप भन्दा नि यो त कस्तो नि सवारी दुर्घटना होइन त। त्यही भएर व्यक्तिगत रूपमा हो नि आजीवन फाँसी दिए जेल हाल, तर यस्ता सडक दुर्घटनामा भएका कुराहरूलाई कसैले पनि आक्षेप नगर्नु, भोलि तपाईँहरूलाई पनि पर्न सक्छ भन्न चाहन्छु म। त्यही हो सर। बढी मिडियामा आएर लास्टमा संसारमा बस्नुभएका सबै शुभचिन्तकहरूलाई एउटा प्रकाश भुजेलले गरेको कामहरूलाई सल्युट गरौँ र उहाँले नराम्रो काम केही गरेको छ भने त्यसलाई सुध्रिने मौका दिउँ र उहाँलाई भित्र कोचेर हुने बेला केही पनि छैन।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ यतिखेर तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्नु?
र उहाँको पीडितको पक्षलाई के भन्न चाहन्छु भने आउनुहोस्, हामी बसौँ, बसेर केमा समझदारी गर्नु छ त्यसमा गरौँ, तर पैसामा बार्गेनिङ गऱ्यो भने यो जस्तो नराम्रो केही हुँदैन र पैसामा बार्गेनिङ गऱ्यो भने पाउने पैसा पनि पाउँदैन है फेरि। च्यालेन्ज मेरो।